बालेन शाहले मेयरको कुर्सीबाट प्रधानमन्त्रीको कुर्सीमा छलाङ मारेपछि काठमाडौँ महानगरमा अहिले उपमेयर सुनिता डङ्गोलको एकलौटी रजगज छ। विवादित प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलजफ्ती कार्यालयमा हाजिर गराएर बालेन विरुद्ध विद्रोह गरेकी सुनिताले हालै नगरसभामा आगामी वर्षका लागि बजेट पेश गरिन्। स्टन्टले देश बन्छ भन्दै बालेनमाथि कटाक्ष गर्ने काठमाडौँकी कार्यवाहक मेयरले आफ्नो पालामा देश होइन महानगर बनाउने कस्तो चाहिँ योजना अघि सारिन् त भनेर सरसर्ती खोज्दा समुद्रमा हराएको सियो खोजे जस्तै गाह्रो भयो। त्यो सियो सायद भेटिएला, तर सुनिता डङ्गोलले स्टन्ट नगरी बनाउन खोजेको महानगरको योजना भेटिएन। केशव स्थापितसँगै सुनिताले चुनावको बेला 18 बुँदे प्रतिबद्धता जारी गरेर काठमाडौँको फोहोर मैलाका लागि दिगो व्यवस्थापन गरिनेछ भनेर लेखेकी थिइन्। त्यो कुरा बालेनले पनि लेखेकै थिए। बालेनबाट पुरा नभएको बाचा महानगरमा आफ्नो एकलौटी भएको बेला केही गरिन् कि भनेर खोज्दा हामीले पाउन सकेनौँ। काठमाडौँ महानगरले बेपत्ता पारेको त्यो योजना भेट्टाउनु हुने महानुभावले नजिकैको लावारिस तथा बेवारिसी केन्द्रमा लगेर बुझाइदिनु होला। नगर प्रमुखको रूपमा फ्रान्स पुगेर कान्स फिल्म फेस्टिभलमा यी युवा कार्यवाहक मेयरले भाग लिइन्। त्यहाँबाट फर्केपछि नगरवासीलाई फिल्म देखाएर पो देश बन्ने रहेछ भन्ने दिव्य ज्ञान प्राप्त भएछ। अहिले उनले टोल टोलमा सिनेमा नामक कार्यक्रममा पैसा उडाइरहेकी छन्। असार महिनाको शुक्रबार र शनिबार टोल टोलमा सिनेमा देखाउने कार्यक्रम चलिरहेको छ। सिनेमा त ठिकै छ, तर महानगरले पपकर्न चाहिँ दिन्छ कि दिँदैन, यसबारे हामी पनि अनभिज्ञ छौँ। कान्समा देखाइएको नेपाली कथानक एलिफेन्ट इन the फग नामक चलचित्रलाई सुनिताले 10 लाख बक्सिस पनि दिइसकिन्। नदिनु पनि किन, 25-26 अर्बको बजेट महानगरमा छ, खर्च गरेर पनि सकिने होइन। पैसा ज्यादा भएका कारण खर्च गर्न नसकेर महानगरको बजेट हरेक वर्ष फ्रिज हुँदै आएको छ। यसपटकको नगरसभामा फ्लेक्स टाँस्ने, फेसबुकमा गरिने प्रत्यक्ष प्रसारणका लागि पनि पैसा बाँड्ने, आसेपासेहरूलाई रिझाउने गरी फाइल तयार पार्ने आदि काम भइरहेको भनेर आलोचना भइरहेको छ। सुनिताले यसपटकको बजेटमा काठमाडौँ महानगरले आफ्नै सोनिक विश्वविद्यालय सञ्चालन गर्न 50 लाख र आफ्नै अस्पताल खोल्न 4 करोड छुट्याएकी छिन्। यसै पनि देशमा अनावश्यक विश्वविद्यालयको भार छ, गुणस्तर शून्य भए पनि काठमाडौँ महानगरभित्र उच्च शिक्षाका केन्द्रहरूको भिडभाड छ। सरकारी लगानीकै अस्पताल, मेडिकल कलेज कति छन् कति। अब महानगरले पनि अरूले जे जे गर्छन् त्यस्तै त्यस्तै कार्यक्रम लिएर आइपुगेको छ। कतैका पालिकाहरूमा सिटामोल किन्ने पैसा हुँदैन, काठमाडौँ महानगरलाई कहाँ उडाएर बजेट सकौँ भन्ने टेन्सन छ। पैसा बढी हुनु पनि एक प्रकारको दुःख नै रहेछ दर्शकहरू। स्टन्टले देश बन्छ कि बन्दैन थाहा भएन, अब पैसा बढी हुँदाको टेन्सनले चाहिँ महानगर बन्दैछ। अब छोटो चर्चा वर्तमान सरकारको काम कारबाहीबारे गरौँ। नयाँ सरकार गठन लगत्तै भिआइपी पक्राउको श्रृङ्खला चल्यो। यस क्रममा केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का जस्ता विकृत राजनीतिका खेलाडी पक्राउ परे, तर उनीहरू सस्तैमा रिहा भए। सरकारले यिनीहरू विरुद्ध कैयन प्रमाण सङ्कलन गरे चाहिँ पक्राउ गरेको थियो। अदालतले चाहिँ त्यस्तो खास प्रमाण भेटेन। यसबीच कन्सल्टेन्सीका सञ्चालकहरू पक्राउ परे, सजिलै छुटे। उपराष्ट्रपति कार्यालयका सचिव कृष्णहरि पुष्करलाई 7 घण्टा नियन्त्रणमा राखियो, त्यसै छाडियो। खानपान र कसरत सिकाउने डाक्टर चेतना पौडेललाई पक्राउ गरियो। अदालतले धरोटी समेत नमागी रिहा गर्नु भनिदियो। स्मार्ट टेलिकमको सम्पत्ति बेचेर खाने खुवाउनेहरू 4 जना पक्राउ परेका थिए। मुद्दा अहिलेसम्म अदालत पुगेको छैन, तर ती सबै रिहा भइसके। राजधानी छपाईमा अख्तियारलाई दबाब दिएर मुद्दा दर्ता गर्न लगाइयो। पक्राउ परेकाहरू सामान्य रकमको धरोटीमा रिहा भए। अहिले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल हिरासतमा छन्। पौडेल पनि हिरासत मुक्त भइहाल्छन् कि जस्तो लागेको थियो, तर बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले खारेज गर्दै उनलाई हिरासतमा राख्नुलाई गैरकानुनी मानिदिएन। विष्णुको हकमा सरकारलाई केही राहत मिलेको छ। बिचौलिया दीपक भट्टसँग विष्णुको मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै दलका धेरै नेतासँग हिमचिम थियो। त्यो हिमचिम कुनै वैचारिक, कुनै पारिवारिक, सामाजिक, धार्मिक आधारमा थिएन। त्यो हिमचिम आर्थिक कारणले बनेको थियो। भट्टले नेताहरूलाई आर्थिक लाभ दिन्थे, नेताहरूले भट्टले भने बमोजिमका एजेन्टहरूलाई विभिन्न सरकारी निकायमा नियुक्ति दिन्थे, लघु बिमाको लाइसेन्स दिन्थे, रिइन्सुरेन्सको लाइसेन्स दिन्थे। यस प्रकारले भन्ने हो भने बिचौलिया र माफियाहरूसँग हाम्रो नेताहरूको अनन्त घनिष्ठ सम्बन्ध थियो। यो कुरा तपाईँ हामी सबैलाई थाहा भयो, विश्वास पनि छ। तर विश्वास भएकै आधारमा अभियोग प्रमाणित हुँदैन। यसका लागि अदालतलाई प्रमाण देखाएर कन्भिन्स गर्न सक्नुपर्छ। जब ठोस प्रमाण अदालतसम्म पुग्दैन तबसम्म अदालतले कसैलाई पनि दण्डित गर्न सक्दैन। कदाचित कुनै अदालतले प्रमाण बिना कसैलाई दोषी मान्यो भने, प्रमाण हुँदाहुँदै निर्दोष मान्यो भने त्यसको सोसल अडिट पनि हुन्छ। न्याय परिषदले हेर्न सक्छ, संसदले समेत अध्ययन गर्न सक्छ। उस्तै परे सर्वोच्चका न्यायाधीश विरुद्ध महाअभियोग लाग्न सक्छ।
भनाइको अर्थ के हो भने यो सरकार युवा जोशका मन्त्रीहरूबाट भरि भराउँछ। युवा जोशको महत्त्व त हुन्छ, तर होस बिनाको जोशले वास्तविक अपराधी उम्किने, निर्दोषले चाहिँ अनाहकमा दुःख पाउने स्थिति बन्न पनि सक्छ। यसकारण हामीले पहिले पनि भनेको र अहिले पनि दोहोर्याउँदै भन्न चाहन्छौँ कि कुनै ठुलो नेतालाई अहिले नै पक्राउ गरिहाल्न पर्दैन। 3 महिनापछि 6 महिनापछि पक्राउ गरे पनि हुन्छ, तर पक्राउ गरिसकेपछि यसरी प्रमाण जुटाउनु पर्यो कि हिजोका दिनमा तिनै नेताको अनुकम्पाले कोही न्यायाधीश बनेको रहेछ र उसकै इजलासमा मुद्दा पुग्यो भने पनि आरोपित ठुलो माछा उम्किन नपाओस्। हाम्रो यो आग्रह खास गरी प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ होइन, किनभने उनी अरूले भनेको सुन्दै सुन्दैनन्। यो आग्रह गृहमन्त्रीलाई हो। गृहमन्त्रीले यो कुरा महसुस गरे भने सायद उनले प्रधानमन्त्रीलाई सम्झाउन सक्छन्, किनभने अहिलेका गृहमन्त्री सुदन गुरुङ नै त्यस्ता एक मात्रै मान्छे हुन् जो रवि र बालेनलाई एउटै कोठामा थुनेर बाहिरबाट तालचा लगाउने हिम्मत गर्न सक्छन्।